हामी फेरि जुन श्रम संस्कृति पार्टी धेरै पुरानो भनेर थाहा छ के अरे, आज हामी यस्तो किसिमको हाम्रो साथीभाइमा श्रम संस्कृति पार्टी धरान नगर समितिमा सानोतिनो घरबाजो भइराखेको थियो। हुन्छ, घरमा स्वाभाविक रूपमा हामी एउटै घरमा मिल्न सक्दैनौँ। कतिपय कसै बुढीको कुरा बुढालाई मन पर्दैन, बुढाको कुरा बुढीलाई मन पर्दैन, स्वाभाविक हो। हाम्रो यत्रो ठुलो माहौलमा एउटा राम्रो चाहिँ छोटो समयमा ठुलो पलाएको पार्टीको हैसियत हामी राख्छौँ। त्यो कुराहरू चाहिँ अन्य साथीहरूले देखिसकेका छैनन् र हाम्रो साथीहरूलाई धेरै बिचमै विभाजन गराउन खोजिरहेका छन्। त्यस कारणले गर्दा आज खुसी लाग्यो। हाम्रो यति दिनमा हाम्रो स्ट्याटसदेखि लिएर चाहिँ वडा 17 नम्बर चाहिँ गठन गरेदेखि आजसम्मको कुराहरू हामीले जे जस्तो भयो, तर आज हामीले सबैजनासँग बसेर मिलेर एक प्रकारको निकास निकालेका छौँ। अब आउने दिनमा पार्टीका बारेमा, व्यक्तिको बारेमा कुनै किसिमको चाहिँ कसैले लेख्नु हुँदैन। यदि लेख्ने हो भने हामी त्यस्तो समस्या छ भने, आपसमा समस्या छ भने हामी सबै भेला भएर त्यसलाई समाधानको बाटो खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई आजबाट जहाँसम्म चाहिँ लिलाजीले जो हिजो लाउनु भएको भिडियो छ त्यो पनि रिमुभ हुनुपर्छ। उहाँको मार्फत तपाईँले भनेर मेरो रिमुभ गरौँ। अब त्यो स्टाटसहरू नराम्रो नलेख्नु। तपाईँहरू कसैलाई पनि दुःख छ, हामी सबै उति उत्तिकै छैनौँ, दिमाग आफ्नो आफ्नो छ भन्दै गर्दा शब्द चयन गर्न सबै उहाँले जति मैले चयन शब्द गर्न सक्दिनँ, लिलाजीले जस्तो म सक्दिनँ। त्यो तपाईँहरू मैले सिधा ठेट भाषामा गर्दा त्यस्तो लाग्न सक्छ। अस्तिको एउटा कुरा त्यता कुरा त्यस्तै भइरहेको, यताबाट गर्दाखेरि कुरा त्यस्तै भयो, त्यो दोहोरो अर्थ लाग्यो। यस्तो नहोस् र म सम्पूर्ण नगरको मेरो प्यारो भाइहरूलाई, मेरो प्यारो नगरवासीलाई कहिले पनि मैले टुटाएर फुटाएर बस्न म चाहदिनँ। र हाम्रो सिद्धान्त पनि हामी टुटेर होइन जुटेर अगाडि बढ्ने हाम्रो सिद्धान्त छ। त्यस कारणले गर्दा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र यावत कुराहरू विगतमा धेरै कुराहरू भयो, रबाट कति कुरा गल्ती भयो होला, तर ती कुराहरूलाई अब चाहिँ हामीले सच्याएर अगाडि बढ्नुपर्छ। यो श्रम संस्कृति पार्टी सदा देशको लागि, जनताको लागि अघि बढ्नेछ भन्दै आज यहाँ हामी सबै एकरूपता भएर मिलेको हामी यो मिडिया मार्फतबाट हामी सबैजना हामीमा जे जस्तो कुरा मन्थन बिचमा आपसमा थियो त्यो कुरा सबै समेटेको जानकारी गराउँदै अबदेखि आउने दिनमा यस्तो हुँदैन भन्ने हामीले विश्वास राखेको साथमा र यो आज हाम्रो सबैजना के के भयो, मिडिया ट्रायल भयो, विभिन्न कुराहरू मिडियामा आए, स्टाटसको कुराहरू आए, यी सबै मिलेको पनि यहाँ सम्पूर्ण नगरवासी र देश विदेशबाट यो च्यानल हेरिरहने हाम्रो शुभचिन्तकहरूलाई पनि हामी मिलेको हामी यहाँ त्यस्तो केस खास केही ठुलो थिएन भन्ने म जानकारी गराउँदै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। र ल अब हात मिलाउँ, हामी सबै मिलाएर चाहिँ सदा यसरी नै अगाडि बढ्ने प्रतिबद्धता पनि गर्दछु। हस् त, धन्यवाद।
अनि सरोज दाईको के छ भनाइ?
केही क्लियर
अब सबैले बोलिसक्यो होइन, अब यही हो कुरा होइन। अब लिला सरले पनि अब उयो गर्दा धेरैभन्दा बुझेर चाहिँ यसरी होइन 5 मिनट जति अगाडि यो कुरा यति साह्रो जाने पनि थिएन। कुरा त खास ठुलो पनि होइन, सानै हो, तर अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो होइन। त्यसले गर्दा चाहिँ आज यो बैठक बस्नु पऱ्यो होइन दाजु, नभए यो यस्तो आवश्यक पनि थिएन है।
हजुर हजुर
म चाहिँ यही भन्छु।
लिलाजीको पनि भनाइराख्नु अलिकति,
लीलाजीको क्लियर
मेरो भनाइ एकछिन,
क्लियर गरिदिनु।
मेरो भनाइ पनि म के राख्छु भने खास चाहिँ यो अन्तै परेको विषय हो, मसँग अन्तैतिर चाहिँ सामान्य विवाद भएको विषय हो।
कुरा क्लियर गरिदिनु।
तर यहाँहरू माझमा जुन खालको एउटा चाहिँ त्यो क्षति अथवा चाहिँ एउटा चाहिँ मिस्टेक हुन गयो, यो मिस्टेक हामीले आउँदा दिनमा यस्तो खालको गर्नु पनि हुँदैन। तर यो चाहिँ यहाँ होइन, बाहिरको विषय चाहिँ यहाँ भित्र चाहिँ परिदिएको हो। यो चाहिँ एउटा चाहिँ एक आपसमा बुझाबुझ नभएर हो भन्न चाहन्छु म चाहिँ, बुझाबुझै नभएर हो। मेरो कोहीसँग नराम्रो छैन यहाँनिर।
अनि हिजो नामै खोलेर दिनुभएको छ तपाईँले 3 जना 4 जनाको,
ल ए यो ए हिजोको विषय चाहिँ म भनिदिइहालेँ।
त्यो क्लियर गरिदिनु,
त्यो क्लियर गरिदिनु होला।
म हिजोको विषय भनिदिइहालेँ।
मिडियामा बोलेको।
हामी नगरपालिकाभित्र छलफलमा बसेका थियौँ सबैजना ज्येष्ठ नागरिक पार विभिन्न पारको बारेमा उहाँहरू सबैजना थियौँ। हामी भित्र छलफलमा बसिसकेपछि ठ्याक्क बाहिर आइसकेपछि एक खालको त्यो माहौल के भिन्दै माहौल भयो। अब त्यो आवेगको कुराहरू हो, आवेशको कुराहरू हो, त्यसमा हामी सबैजना सोचिएर अगाडि बढ्नुपर्छ र श्रम संस्कृति पार्टीमा हामी आबद्ध भएको छौँ, हामी सबैजना मिलेर जानुपर्छ। कहिलेकाहीँ त्यस्ता चिजहरू एक आपसमा हुन्छन्, त्यो बाहिर होइन, हामी टिमभित्रै हो। ती कुराहरू हामीले एक आपसमा हामी सबैले आफ्नो ठाउँमा रहेर महसुस गर्नुपर्छ भन्न चाहन्छु म। मेरो मनमा दिमागमा मेरो कुनै पनि त्यस्तो खालको इगो पनि छैन र इगो पनि म राख्दिनँ। म चाहिँ जतिखेर पऱ्यो त्यहीँ गर्ने गर्ने हिँडिहाल्ने हो, म त्यस्तो छैन भन्न चाहन्छु म चाहिँ है।
प्रेम सर।
म चाहिँ एउटा म बोल्न चाहन्छु कि म के भन्न चाहन्छु भने अब मिडिया मार्फतै म भन्न चाहन्छु, उहाँ लिलाजीलाई होइन, मेरो त गाउँको भाइ हो होइन।
अब भने आउँ।
हामी अब कति वर्षदेखि हामी जतिको 4 वर्षसम्म भइसक्यो, 4 वर्षसम्म हामी उहाँ र एक आपसमा हामी मिलेर हामी गइरहेको थियौँ। अनि एउटा चाहिँ स्मरण म गराउन चाहन्छु उहाँ लिला सरलाई पनि, यहाँ सबैजना आउनुभएको अब यहाँ साथीभाइहरूलाई म स्मरण गर्न चाहन्छु। यो बान्द्रे चौर भन्ने ठाउँमा हामी बेलुका भात खाँदा खाँदै अनि उहाँ लिलाजीले पनि फोन गर्नुभयो। अनि उता हाम्रो मेयरज्यू हुनुहुन्थ्यो, हाम्रो हर्क साम्पाङज्यू, उहाँले पनि फोन गर्नुभयो। फोन गरेर चाहिँ हामी अब त्यो दुई काँस भात खाएर छोडेर हामी लिला सरको घरमा आयौँ होइन। त्यसपछि लिला सरहरू सबै हामी गएर चाहिँ त्यो तपाईँको अब त्यो तल कहाँ भन्दाखेरि ठकुरी पुलमा गाडी आएको थियो होइन। बेलुका 7 बजेदेखि हामीले 3 बजे रातिसम्म हामीले आगो मारेर आएको मान्छे हामी हो। त्यो कसैले पनि यहाँ ढाँटेर पनि ढाँटिँदैन, त्यहाँ कुनै पनि भिडियो पनि होला होइन।
यस्तो राम्रो कुरा गर्नु पऱ्यो नि त।
त्यसरी हामी दुःख गरेको मान्छे हो होइन। त्यसरी दुःख गर्दाखेरि उहाँ मेयरज्यूले के भन्नुभयो भने 3 बजेपछि घडी हेऱ्यो, घडी हेर्दाखेरि तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस् घर, अब भोलि बिहान आउनुहोस् भनेर भन्नुभयो। अनि हामी जाँदाखेरि उहाँ मेयरज्यूले चाहिँ के गर्नुभयो भने त्यो बँदेलले पुरी सोरे जस्तो क्या सबै पुरी सोरेर चाहिँ उहाँ चाहिँ यसरी खुट्टा राखेर चाहिँ उहाँ सुत्नुभयो। हामी आयौँ, आएपछि घरमा आयौँ, फेरि भोलिपल्ट उहाँ पनि जानुभयो, हामी सबैजना गएको त्यहाँ। त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो के भयो भने मनमा कस्तो खुल्दुली लाग्यो नि त, यो 70वटा पाइप जलेको हो। त्यस्तो ठाउँमासम्म उहाँ र हामी सँगै मिलेर चाहिँ काम गरेको मान्छे हो नि त।
मिलेर काम
अनि एउटा कुरो त के भने स्टार्टर आयो, स्टार्टर आयो, स्टार्टर आउँदाखेरि त त्यो यसो बिहे गर्दा दुःख लाग्यो नि त हामीलाई त। स्टार्टरको बारेमा त हामीलाई दुःख लाग्यो। अब त्यो उहाँलाई कसले अब लक्षित गरेर हानेको थियो कि के भयो त्यो त हामीलाई पऱ्यो नि त। त्यस्तो कुराहरू त यो त कुरो भन्नु त पाउनु पऱ्यो नि हामीले, हो कि होइन?
होइन, ठिक छ।
तर यस्तो खालको आउँदो दिनमा यस्तो नहोस् भन्नु चाहिँ म भन्न चाहन्छु है।
हस्, ल ल हस्, धन्यवाद।
भन्दै
ल प्रेम सर, प्रेम सर।
तपाईँले पनि हुँदैन भनिदिनु पर्यो अब यस्तो।
अब जुन स्ट्याटसहरू गलत बुझाइले गर्दाखेरि यहाँ हामी
ए हुँदैन हुँदैन है।
यो चाहिँ तर यति मात्रै हो, तपाईँसँग नराम्रो हामीले केही पनि होइन।
बैठक बसेर आज सबै समस्या समाधान गरेका छौँ र आउँदो दिनमा यस्तो हुँदैन। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एक भएर अगाडि बढ्छौँ।
एकजुट भएर होइन बढ्नुहुन्छ। हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि यहाँ हाम्रो आदरणीय लिला बुढाथोकी सरको निवासमा चाहिँ घर सल्लाह भएर मिलेर सबैजना
लिलाजी, त्यो
खास चाहिँ।
निस्किँदै हुनुहुन्छ।
मिडियाको कुरो चाहिँ अहिले।